Hello साथीहरू, friends, welcome to my channel. It's me Maddie and today I'm going to share about how to become an actor in Nepal. So नायक कसरी बन्ने त नेपालमा? आज मसँग पाँचवटा टिप्स छ जुन मैले सेयर गर्न गइरहेको छु हजुरप्रति, किनकि यो एकदम आवश्यक छ। यदि तपाईँ नायक वा खलनायक बन्न चाहनुहुन्छ भने यी पाँचवटा बुँदाहरू तपाईँले जिन्दगीमा फलो गर्नुपर्छ। र पहिलो पङ्क्तिमा छ प्यासनेट। तपाईँ प्यासनेट हुनु भएन भने चाहिँ नायक तपाईँ कहिले पनि हुनुहुन्न। तपाईँ दिन प्रतिदिन एक्टिङ सिक्दै जानुपर्छ र तपाईँमा एउटा चाह हुनपर्छ कि म एक्टर बन्छु र म फिल गरेर क्यारेक्टरमा घुसेर म त्यो क्यारेक्टर निभाउँछु भन्ने जस्तो। जबसम्म तपाईँसँग प्यासन हुँदैन, तबसम्म तपाईँ एक्टर नै हुनुहुँदैन। त्यही भएर तपाईँले प्यासनेट हुनुपर्छ एक्टर बन्नको लागि। अनि सेकेन्ड पोइन्टमा तपाईँसँग थिएटर एक्सपिरियन्स हुनपर्छ। जबसम्म तपाईँसँग थिएटरमा गएर काम गर्नुहुन्न, थिएटरमा गएर समय बिताउनुहुन्न, तपाईँ कहिले पनि राम्रो नायक बन्न सक्नुहुन्न। जबसम्म तपाईँले थिएटरमा क्यामेरा डिरेक्सन कसरी, एङ्गलहरू मिलाउने हो क्यामेरामा, अनि फेस कसरी गर्ने हो, त्यो सबै कुराहरू तपाईँले समेटेर सिक्नुभयो भने चाहिँ तपाईँ राम्रो कलाकार बन्न सक्नुहुन्छ तपाईँको भविष्यमा। जस्तै एक्जाम्पल दिउँ, नेपालको दयाहाङ राई अनि त्यसपछि सौगात मल्ल जस्ता जस्ता नायकहरूले चाहिँ थिएटरमै काम गरेर आफूलाई एकदम प्रोफेसनल एक्टर इस्टाब्लिस गरेका छन् नेपाली सिनेमा क्षेत्रमा। सो थर्ड पोइन्टमा चाहिँ तपाईँ कलाकार बन्न सोसल मिडियामा भाइरल हुनुपर्छ। तपाईँले सोसल मिडियाहरूमा पोस्टहरू देख्नुहुन्छ होला, यसमा ट्रेनिङ लिन, यसमा ट्रेनिङ लिन, विभिन्न त्यस्तो ट्रेनिङहरूमा तपाईँ पार्टिसिपेट हुनुभयो भने तपाईँलाई कसैले प्लेटफर्म दिएर कसैले तान्न पनि सक्छ। त्यही भएर तपाईँको खुबी त्यहाँबाट देख्न सकिन्छ। अनि त्यहाँबाट तपाईँको खुबी जब राम्रो देखियो भने तपाईँ कसैले, कोही डाइरेक्टर या प्रड्युसरले तपाईँलाई तानेर अनि सिधै फिल्ममा खेलाउन सक्छ। त्यही भएर त्यो अनुसार तपाईँ सोसल मिडियामा अलिक कनेक्ट हुनुभयो भने, घुलमिल हुनुभयो भने तपाईँ जरुर पनि एक्टर हुन सक्नुहुन्छ। The fourth point, it's all about go film कलेजहरूमा तपाईँ गएर, त्यहाँ गएर तपाईँले विभिन्न डिपार्टमेन्टहरू सिक्नुपर्छ, जस्तै camera, producing, direction, how to handle the how to do acting, सबै कुरा सिकाउँछ त्यो एक्टिङ कलेजहरूमा। नेपालमा छन् कलेज, त्यस्तै कान्तिपुर कलेज, नेपाल एकाडेमी कलेज अनि अस्कार कलेज, त्यस्तो त्यस्तो कलेजहरूमा तपाईँ गएर धेरै कुरा सिक्न पाउनुहुन्छ, जहाँबाट तपाईँको ट्यालेन्टको कदर हुन्छ। So in the fifth point, you need to get into short video. न मतलब तपाईँहरूले सर्ट भिडियो खेलेर आफूलाई इस्टाब्लिस गर्न सक्नुहुन्छ। जस्तै इन्स्टाग्राम, फेसबुकहरूमा तपाईँले जब युट्युबहरूमा तपाईँले सर्ट भिडियोहरू अपलोड गर्नुभयो भने चाहिँ तपाईँको ट्यालेन्ट कदर हुन्छ। त्यहाँबाट चाहिँ तपाईँको कतिको एक्टिङ स्किल छ भनेर डिरेक्टरहरूले आइडेन्टिफाई गर्छ अनि तपाईँलाई एक्टरमा, फिल्ममा ल्याउने चान्स धेरै हाई हुन्छ। त्यही भएर तपाईँले सक्दो सर्ट मुभीहरू खेलिराख्नुहोस्, अपलोड गरिराख्नुहोस्, भाइरल बनाउनुहोस्। बल्ल त तपाईँको पहिचान बढ्छ। त्यहाँबाट रिकग्नाइजेसन पाएपछि अनि तपाईँलाई फिल्ममा खेल्न, नेपाली फिल्ममा खेल्न धेरै सजिलो हुन्छ। तपाईँको जिन्दगीमा नायक बन्न केही गाह्रो छैन, यति कुरा फलो गर्नुहोस्। जय नेपाल एन्ड सब्सक्राइब गर्न नभुल्नु। यस्तै मिठा मिठा कुराहरू म ल्याउँछु। धन्यवाद गाइज, thank you.